लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि गणतन्त्रवादी तथा संविधान निर्माणका क्रममा एक ठाउँमा उभिएका शक्तिहरू पुनः एकजुट हुनुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। थप समाचार अबको क्रममा।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि गणतन्त्रवादी तथा संविधान निर्माणका क्रममा एक ठाउँमा उभिएका शक्तिहरू पुनः एकजुट हुनुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। लुम्बिनी प्रदेश सरकारले आयोजना गरेको 19औं गणतन्त्र दिवस मूल समारोहलाई शुक्रबार राप्ती उपत्यका देउखुरी स्थित प्रदेश प्रशासनिक परिसरमा सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले लामो सङ्घर्ष, त्याग र बलिदानबाट प्राप्त उपलब्धिमाथि धावा बोल्ने काम भइरहेको भन्दै उपलब्धिको रक्षाका लागि सबै सचेत नागरिक एक ठाउँमा उभिनुपर्ने आवश्यकता औँलाउनु भएको हो। उहाँले जनताको आवाजमाथि खेलवाड गर्ने शक्तिहरू हाबी हुन खोजिरहेको टिप्पणी गर्दै लोकतान्त्रिक गणतन्त्रलाई कमजोर पार्न विभिन्न खालका षड्यन्त्र भइरहेको बताउनुभयो।
अब सबै जनताहरू फेरि एकखेर सचेत नागरिकको हैसियतले यो व्यवस्थाको संरक्षणको निम्ति, यो व्यवस्थाको रक्षाको निम्ति, राष्ट्रियताको रक्षाको निम्ति सबै एकजुट भएर विगतमा यो संविधान निर्माण गर्ने सम्पूर्ण संविधान पक्षधर शक्तिहरू एकजुट भएर अगाडि बढ्न पर्ने बेला आएको छ।
कार्यक्रममा लुम्बिनी प्रदेशका सभामुख तुलाराम घर्ती मगरले नागरिकको बलिदानीको जगमा स्थापित लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि व्यवहारमा समेत परिवर्तन आवश्यक रहेको बताउनुभयो। उहाँले गणतन्त्रात्मक व्यवस्था उन्नत शासन व्यवस्था भएकाले सार्वभौम नागरिकको सम्मान यसै व्यवस्थामा सुरक्षित रहेको उल्लेख गर्नुभयो।
शासन प्रणालीमा एउटा व्यक्तिको इच्छा प्रदान हुँदैन, करोडौँ करोडौँ जनताको चाहना प्रदान हुन्छ, करोडौँ करोडौँ जनताको हित प्रदान हुन्छ, राष्ट्रको सार्वभौमिकता प्रदान हुन्छ, जनताको स्वतन्त्रता प्रदान हुन्छ, जनताको आवश्यकता प्रदान हुन्छ। कुनै एउटा सन्की शासकले जे मन लाग्यो त्यही गर्न पाउँदैन संसारमा। त्यसकारण सन्की शासकको डरलाग्दो झल्को देखिएको छ। डरलाग्दो झल्को देखिएको बेलामा हामी जस्ता गणतन्त्रका पिलरहरू यसै फितलो तरिकाले सहभागी हुने कुरा सन्की शासनलाई फाइदा हुन्छ। यो
प्रदेश सरकारले गणतन्त्र दिवसको अवसरमा सरसफाई, दीप प्रज्वलन तथा मूल समारोह आयोजना गरेर दिवस मनाएको हो। यसैबीच गणतन्त्र दिवस समारोहका अवसरमा लुम्बिनी प्रदेश सरकारले प्रदेश निजामती सेवा पुरस्कार वितरण गरेको छ। उत्कृष्ट प्रदेश निजामती सेवा पुरस्कारबाट कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका तत्कालीन प्रदेश सचिव यामनारायण देवकोटा तथा आर्थिक मामिला तथा योजना मन्त्रालयका वरिष्ठ लेखा अधिकृत रविन्द्र अर्याल सम्मानित हुनुभएको थियो। त्यस्तै प्रदेश निजामती सेवा पुरस्कारबाट वन तथा वातावरण मन्त्रालयका वरिष्ठ वन अधिकृत टोलकराज चापागाई, भौतिक पूर्वाधार विकास मन्त्रालयका वरिष्ठ इन्जिनियर अरुण गुप्ता, स्वास्थ्य मन्त्रालयका कोल्ड चेन अधिकृत मनोज कुमार श्रेष्ठ तथा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अधिकृत शिवप्रसाद नेउपाने सम्मानित हुनुभएको थियो। यसैगरी उत्कृष्ट कार्य सम्पादनका आधारमा सामाजिक विकास मन्त्रालयकी वरिष्ठ शिक्षा अधिकृत बेगम केसी, उद्योग पर्यटन तथा यातायात मन्त्रालयका पुरातत्व अधिकृत कृष्णचन्द्र गिरी तथा स्वास्थ्य कार्यालय रोल्पाकी वरिष्ठ पब्लिक हेल्थ नर्स निरीक्षक सीता कुँवरलाई सम्मानपत्र प्रदान गरिएको छ। यसैगरी प्रदेश सभातर्फ उत्कृष्ट कार्य सम्पादन गर्ने कर्मचारीहरूलाई समेत सम्मान गरिएको थियो। आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव सुशीला अर्यालको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन वरिष्ठ उपसचिव सुरेशचन्द्र अर्यालले गर्नुभएको थियो।